गाउँ जानुभएको थियो अनि आज पनि फेरि टन्नै सामानहरू लिएर आउनु भएछ। चम्सुल गाइस, सायद यो म आउँदाखेरि छरेको हो कि जस्तो लाग्यो। अब यो झोलामा के मिठो।
ल ल।
साथीहरू, आज पनि हाम्रो गाउँदेखि सामान आएको छ। म सामान खोल्दैछु। अस्ति गाउँ जानुभएको थियो अनि आज पनि फेरि टन्नै सामानहरू लिएर आउनु भएछ। के के पठाइदिनु भयो घरबाट अब यहाँ हेरेपछि थाहा हुन्छ। के हो यो तितेपाती जस्तो फेरि इस्कुसको मुन्टा, ए चम्सुल खतरा हुन्छ। चम्सुल गाइस, सायद यो म आउँदाखेरि छरेको हो कि जस्तो लाग्यो। ए मिठो हुन्छ, मलाई एकदम मनपर्छ। लसुनको पातहरू कति धेरै छ। यो लसुनको पात आजभोलिको सिजनै यस्तो हो तरकारीको गाउँघरमा साथीहरू। यो चाहिँ चाइनिज साग, सब अस्तिकै भएर आएको छ। धनियाँ मलाई खासै मन पर्दैन यो पनि।
मनपर्ने जतिले त्यहाँ कमेन्ट गर्नु, म पुऱ्याउन आउँछु। सुकेर हो, लसुनको पातहरू थुक्पासँग मिठो हुन्छ थुक्पाको झोल, तर थुक्पै घर लगिसकेछ सबै, किनेर खानुपर्छ। यो पनि साग हो, चाहिने साग। के भयो? माटोको जस्तो छ।
ए माटो र म
यो चाहिँ माटो र मल मैले ल्याइमा आएको थिएँ यहाँ मेरो मनी प्लान्टमा हाल्नको लागि। अब यो झोलामा के छ? यो झोलामा के छ? यो झोलामा जुत्ता चप्पल छ। अनि जुत्ता मुनि तरकारी राखेर माथिबाट जुत्ता हालेको हो। हो, सुकेको तरकारीहरू, सुकेको तरकारीहरू गाइस,
मुला लाब्रे
सुकेको मुला। यो केसँग खाने हो थाहा छैन होइन। त्यो करेला तासेर सुकाएको,
प्लास्टिक
घरै उचाले कि क्या हो।
निङ्ग्रो सुकेको
सुकेको निङ्रो, यो चाहिँ असार साउनमा जङ्गलमा टिप्न जान्छन् अनि
अलिअलि मिठो हुन्छ यो सुकेको भन्दा।
सुकाएर राखेर आजभोलि खाने हो। आलुसँग मिठो हुन्छ। हो, भुजुरी त यहीँ थियो। यो मुलाको भुजुरी सामानै अट्दैन कहाँ राख्ने। यो चाहिँ के भन्छ, भेन्टासँग कुटेको आलु।
भेन्टासँग कुटेको
सुकेको तरकारी जति सब बज्यूले पठाउनु भएको है गाइसहरू। तपाईँहरूलाई यदि मध्येमा कुन मनै पर्यो भने हाम्रो बज्यूलाई सम्पर्क गर्नु। के हो यो?
खै
फ्याल्ने कुरा नि पर्छ कि क्या हो?
खानेकुरा त खाने
गाउँ खै यता भन्नु, हरियो गाउँको।
हरियो कुटेर
यो चाहिँ पिरालो काटेर सुकाएको, यो पनि तरकारी मिठै हुन्छ। के के हो के के हाम्रो बज्यूले धेरै बनाउनुहुन्छ तरकारीहरू, हामीलाई चाहिँ केही बनाउन आउँदैन। ए मेरो फेभरेट यहाँ छ आलु कुटेर पिरालुको कुटेको क्या बनाए जस्तो।
के हो के गरेर?
यस्तो चाहिँ मैले कहिल्यै खाएको थिइनँ, बुढाको घर आएर खाएको, मिठो लाग्यो। किन लगाएको? अब यसमा के छ? सुकेको तरकारी हो म पछि।
उयो चाहिँ के हो यो?
यो चाहिँ पोला काटेर सुकाएको, यसमा चाहिँ बङ्गुरको मासु हालेर खायो भने मिठो हुन्छ भनेर भुटानिजले सिकाएको थियो, अनि हाम्रो बज्यूले बनाउनु भएको, तर खाएको छैन, अब टेस्ट गर्नुपर्छ मासु आएपछि।
ए अँ
सक्यो गाइस। अब अर्को झोला बाँकी छ, अनि यहाँ पछाडि निकै छ लोकल भैँसीको दही मिठो। यसमा सक्यो जस्तो छ। अब यसमा बाँकी, यसमा चाहिँ उयो नै छ क्या,
आलु उँधो राम्रो हुने रहेछ त।
यो हरियोमै टिपेको रहेछ क्या,
हरियोमा होइन, बट्टामै हालेको रे के।
डुलीमा डुलीमा
मलिन्डो जिरे राजस्थान
ए मलिन्डो जिरीको फलफुल हो लोकल।
जिरेको
टन्नै छ साथीहरू, यो पनि
निकाल्नु न साथी। हो त्यो त भ्यात्तै भइसक्यो।
दुई बट्टा,
3 बट्टा
3
छ अलिकति
4 5
5।
सक्यो यार।
उयो आलु
एकछिन अब जिरीको लोकल आलु यो चाहिँ मैले अघि नै खोलेर आन्टीलाई पठाइदिएको। धेरै ठुलो फलेन छ, सानो सानै छ।
अहिले खाने बेला भएको छैन त्यो।
ऊ त्यो मिलाउन एकछिन पर्खिन्छ। यो चाहिँ खतरा रातो भएछ।
अँ के हो मम्मी साङ्गे बाजेलाई
ल के भएन
काटेको के अरे डोलीमा एक बट्टा कि? अँ अलिकति लगिदिन्छु, यहाँ छ होला। अनि के अरे अरू को कोलाई हो यो सामानहरू? सीता गामाले स्कुलमा पुऱ्याइदिने हो,
खै।
तल राखेको छ
फाइनली साथीहरू हाम्रो गाउँको सामानहरू आइपुग्यो। यति भएछ, टन्नै छ, कहिले खाइसक्ने। अब अलिअलि आफ्नो आफन्तलाई बाँड्नुपर्छ, त्यसपछि बाँकी सबै हामीले खाने हो। तपाईँहरूलाई नि कुन कुन मनपर्छ कमेन्ट गर्नु, म त्यहीँ पुऱ्याउन आउँछु। भयो।
तरकारी नि। अब भाउजू र म गएपछि यिनीहरूले बनाएर खाने। तर म त के अरे त्यो
अब यो सुकेको तरकारी चाहिँ कसैले नदिने हो, हामीलाई नै हो, बज्यूले पठाउनु भएको हो विशेष आफ्नो नातिलाई भनेर। तर नातिले कहिल्यै खाँदैन, बनाएर दियो भने मात्रै खाने हो। अनि घरमा बज्यू चाहिँ मेरो नाति मेरो नाति भनेर त्यही भएर पोको पारेर एक ठाउँमा हालेर राख्ने हो। 2, 4, 5, 6, 7, 8 थरी होइन।
त्यो गाउँ कुटेको धुलो हो मम्मी। के हो यहाँ धुलो छ गाउँ कुटेको जस्तो। मकै पनि एउटा दुइटा छ। कुखुराले चारो त होइन नि। उयो के
मिठै छैन हौ,
होइन यार, यो त खाने। उयो हेर्नु त, च्याक्ला जस्तो। ए च्याक्ला र पिठो के हो? मैले त खाएछ।
मैले पनि खाइसकेँ त।
के हो मम्मी? आमालाई थाहा छ कि?
फोटो खिच्नु अहिले बेलुका
के त उता च्याक्ला र गाउँ जस्तो छ कि
यो बोको के कुन एउटा यो होइन।
धुलो छ के च्याक्लो जस्तो?
च्याक्लो जस्तो धुलो छ कि जान्छन्। ए
के रे?
दिपटलाई त आन्न आलुको दाल खै त
भयो आलुको पैतो यो कि? आलुको पैतो पो भन्छ भाउजू।
तपाईँ त पनि गाउँ कुटेको भन्ने
होइन मम्मी, यो आलुको आलु हो र यो
आलु होला,
हो। यस्तो हुन्छ सुकेपछि।
आलु हो क्या।
ए हो रहेछ। ए हामीले त खाए जब गाउँ कुटेको पकाएछ भनेर भयो। गुरु र केबीलाई त होला नि साङ्गे बाजे होइन।
आलु बिचमा ठुलो ठुलो छ रे।
यो मसिनले चाहिँ के गर्ने? मसिनले चाहिँ के गर्ने?
आलु
यस्तो यो
चाइनिज सागको अस्ति ल्याएको पठाएको थिएँ। अब म यहाँबाट बोल्दा हुन्छ होला। म चाहिँ अब यहाँ बाजेलाई पुऱ्याउनको लागि आलु छान्दैछु। अब बाजेलाई लगिदिएपछि त अलि ठुल्ठुलै लगिदिनु पर्यो नि, मसिनो मसिनो रहेछ, त्यही भएर छानिरहेको। बिहान 9 बजे भएको, बेलुकाको भात त्यही हो।
बाजेलाई त उयो उकालेको पो ठुलो गरिदिनु, लसुन ठुलो उकालेको।
ए त्यो कुन हो? उयो साथी हो, बाजेलाई लसुनको पात प्याकिङ गर्दै हो। त्यो फालेको चाहिँ होइन, काटेको लसुन। धनियाँ नि हो कि छ्याप्ने? धनियाँ धनियाँ मलाई खासै मन पर्दैन यो।
लुल्लो भइहाल्यो म गुम्बाहरू नि माथि बसेको छु।
सुकुटी र चाउचाउ पकाएर राखेको थियो, एउटाले मात्र खायो।
पानीपुरी खाउँला माथि।
ए डुलीमा त लैजा भन्ने बिर्सेछ, लगेछ लगेछ। ल बिहानलाई ठिक गर्दा बिहान आउँछ।
के के ल भन्नु त,
डुलीमा अलि सानो बट्टाको कहाँ छ, कुन छ?
यही होला है।
चाकु
अस्ति पठाउनु उयो पो जस्तो के।
आलु त पर्दैन होला भेनाउले।
आलु त कोसले लग्यो पर्दैन अझै फेरि मान्छेले थाहा पायो भने।